पद्मासने स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014587641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरूको जीवन पद्धति, दिन, दशा, ग्रह, समय, अवस्था, व्यवस्था, परिस्थिति र ग्रह चल्दा कुन के कसरी र कस्ता घटनाहरू हुन पुग्छन् र के हुन्छ, कुन ग्रह चले बेला के प्राप्त हुन्छ भन्ने कुराको जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँ जो कोहीको बारेमा पनि आफ्ना सन्तानको, मातापिताको, इष्टमित्र बन्धुबान्धवको, आफ्नो श्रीमान श्रीमतीको, जो कोहीको बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। यसरी दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। जस्तो पुरुष स्त्रीको एउटै गण भएमा के हुन्छ भन्ने कुरा हुन्छ। जस्तो राक्षस राक्षस गण भयो भने के हुन्छ, देव देव गण भयो भने के हुन्छ, नर नर गण भयो भने के हुन्छ। तपाईँ एउटै गण भयो भने घनिष्ठ प्रेम, माया प्रेम रहन्छ। मनुष्य र देवता गण भए पनि सामान्य प्रेम रहन्छ। मनुष्य गण र नरगण मनुष्यलाई र देवतागण भए पनि सामान्य प्रेम रहन्छ। यस्तै मेलमिलाप हुन्छ। मनुष्य र राक्षस गण भएमा मरणासन्न कष्ट हुनेछ। राक्षस गण र नरगणको कुरोकानी मिल्दैन। देवता र राक्षस गण भए पनि अनावश्यक विवाद मात्र हुन्छ, कलह हुन्छ, खासै ठुलो हुँदैन भनेको छ। त्यसरी यो देवता गण हुनुहुन्छ र तपाईँ राक्षस गण हुनुहुन्छ, देवता र राक्षस गण मिल्न जान्छ र एउटै गण हुनुभयो भने राम्रो भयो। र राक्षस गण नर गण भयो भनेपछि के हुन्छ, दुःख कष्ट हुन्छ भनेको छ। त्यसरी गण मिलान गर्नुपर्ने पनि आवश्यकहरू छ। अब यी देवता गणमा 9वटा नक्षत्रहरू पर्छन् भने मनुष्य भनेको नरगण हो। नरगणमा 9वटा भनेपछि राक्षस गणमा 9वटा नक्षत्रहरू छन्। यसरी तपाईँको अश्विनी, मृगशिरा, पुनर्वसु, तिस्या, हस्ता, स्वाति, अनुराधा, श्रवणा, रेवती भनेका देवगणमा पर्छन् यिनी नक्षत्रहरू 9वटा। अनि यस्तै मनुष्य भनेको नरगणमा पूर्व फाल्गुनी, पूर्वषाढा, पूर्व भाद्रा, उत्तर भाद्रा, उत्तरषाढा, उत्तर भाद्रा, भरणी, रोहिणी र आद्रा नक्षत्रहरू पर्छ यो नरगणमा। राक्षस गण भनेको कृतिका नक्षत्रको, अनि अश्लेषा नक्षत्रको, मघा नक्षत्रको, चित्रा नक्षत्रको, विशाखा नक्षत्रको, ज्येष्ठा, मूल, धनिष्ठा र शतभिषा नक्षत्रको राक्षस गण पर्छ। यसरी म के गणको हुँ भनेर तपाईँ सोध्नुहुन्छ। तपाईँ शतभिषा नक्षत्रमा जन्मिनुभयो, धनिष्ठामा जन्मिनुभयो, ज्येष्ठामा जन्मिनुभयो, विशाखामा जन्मिनुभयो, मघा नक्षत्रमा जन्मिनुभयो भने तपाईँको के भयो त? राक्षस गण भयो। यस्तै देवगण, नरगण र राक्षसगण तीनवटा गण हुन्छन्। गणदोष, वर्णदोष भनिन्छ, शूद्रदोष, योनिदोष भनिन्छ। त्यस्तै नाडी पनि त्यस्तै हो। नाडी पनि मध्य, अन्त्य र आद्य हुन्छ। अब मध्य नाडीमा कुन कुन नक्षत्र हुन्छन्, आद्य नाडीमा कुन कुन नक्षत्र हुन्छन् भन्ने कुरा हुन्छ तपाईहरूको चिनाका कुण्डलीमा। यसरी आद्य नाडी केटाकै पनि आद्य छ, केटीको पनि आद्य नाडी छ भन्यो भने वरको मृत्यु होला भन्छ।
अब हामीले त्यो तपाईँको मृत्यु हुन्छ भन्ने होइन, नाडी परेको छ तपाईँ बिहे नगर्नुहोस् न, कि शान्ति स्वस्ति बिहे गर्नुहोस् भन्ने हो। मध्ये मध्ये नाडी भए कन्याको हानि, आधे आधे नाडी भए वरको हानि, अन्त्य अन्त्य नाडी भए दुवैको हानि, दुवैको त्यति राम्रो भयो। अब यो शास्त्रले त भनौँ, अब तपाईँका हेराउन जानुहुन्छ, तपाईँलाई चाहिँ 15 20वटा 22वटा होइन 36मा 36वटा गुण मिले छन्। केटीलाई पनि राम्रो ग्रह चलेको छ, बुध बृहस्पति शुक्र। केटालाई पनि सिद्धा ग्रह चलेको छ, बिहेको लगन आइरहेछ, सब रेडी भइरहेछ बिहा गर्न। अब तपाईँ बिहा गर्न मेलामा हेराउनु भयो, तपाईँलाई नाडी परिदियो, अब तपाईँ के गर्नुहुन्छ त? राम्रो ग्रह पनि चलेको छ चिनामा र बिहेका गुणहरू पनि राम्रा मिलेका छन्, तर नाडी पर्यो, नाडी शान्ति गर्ने बिहा गर्ने। अब तपाईँ कुन धर्म पेसाको मान्छे हुनुहुन्छ, कुन वर्गको हुनुहुन्छ, कुन वर्गमा हुनुहुन्छ तपाईँ, त्यो बुझ्नु पर्यो। यस्तै आदि आधे आधे नाडी पऱ्यो भने, मध्ये मध्ये नाडी पऱ्यो भने, अन्त्य अन्त्य नाडी पऱ्यो, यी तीनवटा नाडी हुन्छ। र यी नक्षत्रको छोडेर गन्दै जाने हो। र यिनी के हुन्छन् भन्दा नाडी नलाग्ने नक्षत्रहरू पनि छन्। जस्तो तपाईँको नाडी पऱ्यो, रोहिणी नक्षत्रमा केटो जन्मिया छ भनेपछि नाडी दोष लागेन, बिहा गर्न मिल्यो। ब्राह्मणमै कुलमा जन्मियो, रोहिणी नक्षत्रमा जन्मिया छ, वृख राशि छ। अब मृगशिरा नक्षत्रमा केटी जन्मेकी छन्, नारी पऱ्यो, तर तपाईँले के छ, मृगशिरा नक्षत्र। अब यी आठवटा नक्षत्रको नाडी दोष लाग्दैन। जुनसुकै जाति धर्म पेसालाई पनि के के हुन् त भन्दाखेरिमा रोहिणी नक्षत्र, आद्रा नक्षत्र, मृगशिरा नक्षत्र, विशाखा नक्षत्र, पुष्या नक्षत्र, श्रवणा, उत्तरभाद्रा, रेवती, यी आठवटा नक्षत्रको नाडी दोष लाग्दैन। नाडी लागे पनि विवाह गर्न मिल्छ, शास्त्रको नियम हो। यसरी वृख मिथुन कन्या राशिमा उत्तरभाद्रा मध्य नाडीको हुन्छ भने रोहिणी विशाखा श्रवणा रेवती नक्षत्रको अन्त्य नाडी हुन्छ भने आद्रा मिथुन राशिको हुन्छ। यसरी बनेको हुन्छ। र जुन वर कन्याको दुवैको एक नाडी भएमा दुवैको हानि नोक्सानी हुन्छ। र नाडी दोष हुँदाहुँदै विवाह गरेमा के हुन्छ त भन्दा दाम्पत्य जीवन त्यति सुखमय समृद्धमय बन्दैन भनेको छ। नाडी लाग्दा लाग्दै विवाह गर्यो भने त्यति दाम्पत्य जीवन सुखमय बन्दैन भनेको छ। नक्षत्रको पाउ छोड्दै गणना गर्दै जाने नाडी दुवैको यी यस्ता भएर नक्षत्रहरू पऱ्यो भने नाडी दोष लाग्दैन यी आठवटा नक्षत्र। अब नाडी दोष लागे पनि कसले विवाह गर्न मिल्छ त भन्ने नियम छ। जस्तो नाडी दोष ब्राह्मणलाई मात्र लाग्छ। ब्राह्मणले जति 100 वा 100 गुण मिले पनि नाडी परेको छ भने विवाह नगर्दा राम्रो। यदि गर्नै पर्यो भने 25, 26, 24 भन्दा माथिल्लो गुण मिले नाडी दोष भए पनि केही दोषहरू भए पनि त्यति धेरै गुणहरू मिले भने लाग्दैन भनिएको छ। ब्राह्मणले नाडी दोष लागेपछि 25वटा गुणभन्दा उँधो मिल्यो भने बिहा नगर्दा राम्रो। अब 26, 27वटा गुण मिले, नाडी लागेको छ, नाडी शान्ति गरेर ब्राह्मणले पनि बिहा गर्न मिल्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा प्रभु?
मेरो आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति भनौँ।
2058 साल
हजुर,
असार 12 गते 11 गते जाने 12 गते लाग्ने बिहान
समय
बिहान 3:30 बजे गुरु।
3:30 बजे। जन्म जिल्ला कहाँ भइछ हजुरको?
धादिङ गुरु।
धादिङ हो।
हजुर।
ल हेरौँ, नाम राशि नक्षत्र मिल्छ मिल्दैन, के बार जन्मिनु भयो, के बार जाने के बार, अनि तपाईँको त्यसपछि फलादेश हुन्छ। हेरौँ, 2058 3 महिना 11 जाने 12 लाग्ने, अनि तपाईँ सोमबार जाने मङ्गलबार लाग्ने जन्मिया हो।
हजुर गुरु हजुर।
अनि सिंह राशि हेर्नुहुन्छ।
हजुर गुरु सिंह राशि हजुर।
अनि तपाईँ 16 वर्षदेखि 22 वर्षमा विदेश पुग्नुपर्छ। 16 वर्षदेखि 22 वर्षमा विदेश जाने कुण्डली हो त क्यार्नु भए?
हजुर विदेश जान खोजेको त्यो बेला गइएन, अनि अब अहिले पछि जान खोजेको खै मिल्दै मिलेन गुरु।
तपाईँको थाइ जागिर छैन, ग्रहण दोष छ, टेक्निकल पढे पनि थाइ जागिर हुँदैन, विदेशै जा भन्छ। के भयो, भिसा रिचेक भयो कि भिसा आएन कि के भयो?
हजुर गुरु हजुर रिजेक्ट भयो।
भिसा आएन,
हजुर हजुर।
के भएको, रिचेक भएको?
हजुर गुरु दुईचोटि रिजेक्ट भयो।
तिनचोटिसम्म हुन्छ, एउटा पासपोर्ट काम लाग्दैन भन्छ, यो टेलिभिजन हेर्दै जाने।
उहाँले भन्नुभएको छ 2058 साल 3 महिना 11 गते जाने 12 गते लाग्ने, तपाईँको 11 गतेको चिना बन्छ। सोमबार जाने मङ्गलबार लाग्ने। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। यो केतुको नक्षत्रमा जन्मिनु भयो भने तपाईँलाई धेरै दुःख कष्ट पाउनुहुन्छ। यो केतुको नक्षत्रमा जन्मिने मान्छेको सहजै जीवन सफल बन्दैन। धेरै दुःख कष्ट मिहिनेत परिश्रम अलि बढी गर्नुपर्छ। तपाईँ सफलै बन्न सक्नुहुन्न भन्ने धारणा मेरो होइन, बन्न सक्नुहुन्छ, तर धेरै मिहिनेत परिश्रम गर्नुपर्छ अरूले भन्दा। अरूले 1 घन्टा 10 मिनट काम गर्छन् भने तपाईँले 1 घन्टा 15 मिनट बढी गर्नुपर्छ। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशै लैजान्छ। लग्न स्थानमा शनि र बुध प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, भइसकेको सन्तान खेर जाने, पढिसकेको विषयमा ब्याक लाग्ने अथवा 2-3 नम्बर नपुगेर डिभिजन फुत्किने, यो डिभिजन आउँछ भनेर ढुक्क भइयो भने फ्याट्ट 1-2-2 नम्बरले शनि र बुध प्रेतयोग परेछ। यो शनि र बुध प्रेतयोगको शनि ग्रह र बुध ग्रहका सामग्री बनाएर दान गर्ने। धनिस्थानमा सूर्य बृहस्पति राहु छ। धनिस्थानको बृहस्पतिले तपाईँलाई कति धन चाहिने हो, कति करोड चाहिने हो कि अरब चाहिने हो, धनिस्थानको बृहस्पतिले त्यति धन दिन्छ। राहु र बृहस्पति गुरु चण्डाल जसरी कमाइयो त्यसरी जान्छ, जसरी आउँछ त्यसरी हिँडेर जान्छ। तपाईँ भारी बोकेर आउनु भने खाली हिँड्नुपर्छ, त्यस्तै हो। गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन किनियो, नराम्रो ग्रह चलेको बेला बाटोमा पर्छ, सरकारले रोडले हानिदिन्छ, ऐलानी पर्छ, विभिन्न मेन लाइनका बिजुलीका तारहरूमा आरक्षमा त्यस्ता बाटामा जग्गाहरू पर्छन्, सरकारले रोड हानिदिने, पढाइमा ब्याक लाग्ने। राहु र सूर्य सूर्य गर्न, सूर्य गर्नले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, निलम्बनमा परिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र सूर्य सूर्य गर्न। अब सूर्य ग्रहण हेऱ्यो भने सञ्चय नहुने रोग लाग्छ, जन्म दिने पितालाई रक्त सञ्चारको समस्या आउँछ, आफूलाई छालाको। तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। भेटनेरी जेटी अयव कृषि सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तम स्थान मङ्गल, सप्तम स्थानको मङ्गल माङ्गलिक। अब तपाईँ कहाँ ज्योतिष कहाँ हेराउन जानुभयो भने ल तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँको त धेरै विवाह हुन्छ भनिदिन्छ। अब यहाँ विवाह नै नहुने योग छ, अब विवाह हुन्छ भनिदिन्छ। लग्नमा शनि, सप्तम स्थान मङ्गल, शनिले मङ्गल, सप्तम स्थानको मङ्गलले माङ्गलिक दोष लाग्दैन, किनकि लग्न स्थानको मङ्गलले माङ्गलिक योग भङ्ग हुन्छ। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु, चोटपटक दुर्घटना हुन्छ, रक्त सञ्चारको समस्या आउँछ, छिटो रिसाउने बानी हुन्छ, चस्मा परेको हुन्छ, टाउकाको समस्या आउँछ। 9, 10, 11मा कुनै ग्रह छैन, 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले के भन्छ भन्दाखेरिमा भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदासेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरियो त्यति भाग्य उदय हुन्छ छिटो। 12औं स्थानको शुक्रले विदेशै जानुपर्छ, शुक्र योगले राम्रो हुन्छ, मङ्गलको घरमा बसेको छ। अब तपाईँको 12औं स्थानको मालिक मङ्गल सप्तम स्थान बस्यो भने श्रीमती हराउने योग परेको छ तपाईँको, लेखेर राख्नुहोला। तपाईँले यो ग्रह शान्ति गर्नुभयो भने त नहोला, नत्र भने तपाईँको श्रीमती एक दिन भयो नि, एक महिना भयो नि, 10 दिन भयो नि, काहीँ घुम्न जाँदा काहीँ हराएर खोज्नै पर्छ। त्यसो भएको कारणले यो शनि र बुध प्रेतयोग अनि तपाईँको मङ्गल माङ्गलिक, मङ्गल ग्रहले माङ्गलिक दोष त लाग्दैन। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु ग्रहका, बृहस्पति ग्रहका, सूर्य ग्रहका, शनि ग्रहका, बुध ग्रहका यी सामग्री बनाएर दान गर्नुहोस्, भिसा लाउनुहोस्, तपाईँको भिसा आउँछ, तपाईँको भिसा सुनिश्चित आउँछ। तपाईँको 18 वर्षदेखि टाइम टिप्नु होला, 26 वर्षमा सङ्कटा ग्रह चलो सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा जाने, विदेश जान मन लाग्यो, भिसा रिचेक हुने, तनाव टेन्सन हुने, घरमा बस्न मन नलाग्ने, साथीभाइसँग खेल्ने, हानि नोक्सानी हुने, चोटपटक लाग्ने, मातापिता हजुरबा हजुरआमा कोही वृद्ध अवस्थाका घरले जा जा बनले आछन् भने कसैलाई गुमाउनु पर्ने, शोक बेहोर्नु पर्ने, तपाईँलाई विदेश जाने ग्रह चलेको छ। त्यसो भएर यो ग्रह शान्ति गर्ने लाग्ने के हुन्छ भन्दाखेरि जे लेखिएको छ त्यही कर्मतिर लाग्दा राम्रो, बेलैमा नपाउने फलको आशा गर्नु उपयुक्त होइन। अब तपाईँको चिना कुण्डलीमा जागिर पनि नहुने होइन, धनिस्थानको सूर्य र बृहस्पतिले जागिर पनि दिन्छ, तर तपाईले जागिरमा धेरैचोटि प्रयास गरेपछि मात्रै हुन्छ, नत्र हुँदैन। यो समय भनेको अहिले भनेको IT electronic computer जमाना हो, यसरी समय खेर फाल्नु हुँदैन। यो ग्रह शान्ति गर्ने, भिसा लाउने, जाने। अब तपाईँ कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ, बाटो बिग्रियो, बाइक बिग्रियो, समयमा पुग्न सक्नु भएन, के गर्नु पर्यो त? त्यो बाटो बनाउँदा टाइम लाग्यो, त्यो गाडी बिग्रियो, बाइक बिग्रियो, बनाउँदा टाइम लाग्यो, त्यही भएको, अरू केही पनि भयो होइन। तपाईँ जसरी पनि विदेश जानुहुन्छ, तर चाहिँ कति दुःख पाएर, कति खर्च भएर, कति तनाव भएर जानुहुन्छ, त्यतिमा फरक हो तपाईँको विदेशको यात्रा छ। हामीले त भन्यौँ त तपाईँ विदेश जानुपर्छ भन्यौँ, अब जान त पर्छ भन्यो ज्योतिषले, किन बिग्रियो त? चिनामा ग्रहहरू परे, त्यसो भएर त्यसलाई बुझ्ने, ग्रह शान्ति गर्ने, लाग्ने विदेशतिर, विदेशै जा भनेको छ। अब विदेश जा भनेको मान्छेले नेपालमा बसेर जागिर खान्छु यो गर्छु भनेर हुँदैन। त्यो के भन्छ भने कोही मान्छेले जागिर छोडेर पनि जान्छन्, त्यसो भएर तपाईँको विदेश जाने कुण्डली हो, लाग्दा हुन्छ। यस्तै नाडी दोष ब्राह्मणलाई मात्र हुन्छ। अब ब्राह्मणकै कुलमा जन्मिनु भयो तपाईँ, केटा र केटीको विवाह गर्दै हुनुहुन्छ, नाडी लागु। अनि अब केटी मृगशिरा नक्षत्रमा जन्मिन्, अनि केटा र केटीको गुण मिलान गर्दा नाडी लागु भने के हुन्छ? विवाह गर्न मिल्छ। किन? मृगशिरा नक्षत्रले नाडी दोष लाग्दैन। नाडी दोष भनेको ब्राह्मणलाई मात्रै हो। यदि ब्राह्मणमा भए पनि यी 8वटा नक्षत्रमा जन्मिएर नाडी पऱ्यो भने पनि विवाह गर्न मिल्छ। अब यहाँ कति कुरोकानी के छ भने बिहा गरेको 10 वर्ष 8 वर्ष भइसक्यो, ल तपाईँको त नाडी परेको रहेछ, तपाईँको घरबार हुन्न भनेर कसैको बिगार दिए पनि छन् ज्योतिषले। अब कुन नक्षत्रमा जन्मेर नाडी दोष लाग्यो, नाडी दोष पऱ्यो, विवाह गरियो, घरबार भइरहेछ, छोराछोरी भइरहेछ, के गर्ने? नाडी परेको छ भने शान्ति गर्ने। यस्तै वर्ण दोष भनेको क्षेत्रीलाई, क्षेत्रीले वर्ण मिलान गर्नुपर्छ, नाडी दोष लाग्दैन क्षेत्रीलाई। गण दोष भनेको नरगण, राक्षसगण, देवगण हुन्छ नि, यो भनेको वैश्यहरूले गण मिलान गर्नुपर्छ। जस्तो कसैको गण राक्षस गण भयो, वैश्य जाति हुनुहुन्छ, अनि नरगण भयो। तपाईँ वैश्य व्यक्ति हुनुहुन्छ भने तपाईँलाई के गर्यो त भन्दा राक्षसगणले नरगणलाई खाइदियो। राक्षसगण भनेको राक्षस, नरगण भनेको मनुष्य खाइदियो। त्यसो भएर गणदोष भनेको वैश्यले मिलाउनुपर्छ, अरूलाई आवश्यक छैन। यस्तै योनिदोष भनेको शूद्र जातिहरूलाई, शूद्र जातिलाई योनिदोष मिलान गर्नुपर्छ, नत्र असर गर्छ। यसरी के हुन्छ त भन्दाखेरि यी चिनामा गुणहरू मिलान हुन्छ। अब यी जाति वर्गहरू पनि छन्। यो मेष राशि, सिंह राशि र धनु राशि क्षेत्री वर्णका हुन्। अग्नि राशि हुन्, वर्ण के हो त? क्षेत्री हो। यस्तै कर्कट राशि, वृश्चिक राशि र मीन राशि भनेको ब्राह्मण वर्ग वर्ण हो, यो राशि वर्ण पनि छ। यसै वैश्य वर्ण राशि पनि छन्। कुन कुन हुन् भन्दाखेरिमा वृख राशि, कन्या राशि र मकर राशि वैश्य वर्ण राशि हो। शूद्र वर्ण राशि पनि छ। शूद्र वर्ण राशि भनेको के हो त भन्दाखेरिमा मिथुन राशि, तुला राशि र कुम्भ राशि शूद्र वर्ण राशि। राशिको वर्ण ज्ञानमा पनि लेखिएको छ। त्यसो भएर त्यो अग्नि राशि, चर राशि, जल राशि, पुरुष राशि, स्त्री राशि, नपुंसक ग्रह, पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, त्यो मात्रै नभएर के हो त राशिको वर्ण पनि छ। क्षेत्री वर्ण, ब्राह्मण वर्ण, क्षेत्री वर्ण, वैश्य र शूद्र वर्ण राशिहरू पनि छ। राशिको दिशा छ, कुन दिशाले सूर्यले त पूर्व दिशा हेर्छ भने यो राशिको हेर्ने दिशा पनि छ। तपाईँको के हुन्छ भने मेष राशि, सिंह राशि र धनु राशिले पूर्व दिशातिर। यदि तपाईँको चन्द्रमा मेष राशिमा बसेको छ, सिंह राशिमा बसेको छ, धनु राशिमा बसेको छ भने पूर्व दिशातिर हेर्छ। जस्तो तपाईँले कुनै माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, सिंह राशिमा चन्द्रमा बस्यो भने चन्द्रमा कता भयो? पूर्वतिर, चन्द्रमालाई दाहिने पार्नु। यस्तै वृख राशि, कन्या राशि र मकर राशिमा चन्द्रमा दक्षिण दिशातिर हेर्छ। यस्तै मिथुन राशि, तुला राशि र कुम्भ राशिले उत्तर दिशातिर हेर्छ। यस्तै कर्कट राशि, वृश्चिक राशि र मीन राशिले पश्चिम दिशातिर हेर्छ। यसै राशिबाट पनि दिशाहरू हेरिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
गुरु मेरो एउटा भाइको बारेमा हेर्नु थियो, उसको जागिरको बारेमा।
अनि जन्ममिति बताउनुहोस्, जागिर सागिर केही भन्नु पर्दैन, जन्ममिति भन्नुहोस्।
2061 साल जेठको 15 गते बिहान 10:35, जन्म जिल्ला मकवानपुर। ऊ प्रहरीमा छिर्न खोजिरहेको छ गुरु, त्यो चाहिँ विशेष हेर्नु पर्यो।
तपाईँले 2061 साल 2 महिना 15 गते बिहानको 10:15 जन्म जिल्ला मकवानपुर हो।
10:35 गुरु।
जन्म जिल्ला मकवानपुर हो।
हजुर
61, 81, 82, 20 वर्ष, 21 वर्षमा लाग्नुभयो होइन, अब आउने 83 सालमा 22मा लाग्नुहुन्छ।
हजुर
अनि तपाईँको भाइको यहाँ शुक्रबारको जन्म सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर हो गुरु।
हजुर, के राशि हेर्नुहुन्छ?
सिंह।
तपाईँको भाइको 1 2 3 4 4, तपाईँको भाइको 22 वर्षपछि मात्रै थाहै जागिर हुन्छ, त्यहाँभन्दा अगाडि सम्भव छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 15 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। चर लग्नबाट सुरु भएको छ। विदेश जाँदा राम्रो, विदेशबाट जति राम्रो जागिरबाट छैन। दोस्रो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी युग छ। गजकेशरी राजा समानकै बनाउँछ, अथा धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु दशौं स्थानहरूले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। 11 12 पास गरिसकेपछि ब्याचलर पढ्दै गर्ने, विदेश जाने, जागिर खाने, लोकसेवा तयारी गर्ने भन्छ। पञ्चम छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दशौं स्थानमा राहु र बुध जड छ, जड योगले पढाइमा डिस्टर्ब गर्छ। चौथो स्थान केतु दशौं स्थानको राहुले काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ। माता स्थान केतु पिता स्थानको राहुले राहुको गोमेद केतुको क्याट साइड 18-18 हजार शान्ति स्वस्ति गरेर दायाँ बायाँ औँलामा धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य छ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्र टेक्निकल काम गर्नुपर्छ। 12औं स्थानमा मङ्गल माङ्गलिक, 12औं स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। 12औं स्थानको शनिले विदेश जानुपर्छ। 12औं स्थानको शनि र मङ्गलले सामूहिक दुर्घटना गराउँछ, माङ्गलिक दोष लाग्दैन भनेको छ। तपाईँको भाइलाई पूर्ण नागयोग परेको छ। यदि जागिर खाने हो भने तपाईँको भाइलाई 21 वर्षमा सङ्कटाग्रह चलेको छ। 13 वर्षदेखि 21 वर्षमा सङ्कट हो, महासङ्कट हो। गृहत्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहने, विदेश जानुपर्ने, पढाइमा डिस्टर्ब गर्ने, लोकसेवा तयारी गर्यो भने अवरोध गर्ने भन्छ। जागिर खाने हो भने यो कालसर्पयोगको शान्ति गर्नुहोस्। 22 वर्षदेखि 27 वर्षमा सुनिश्चित थाई जागिर हुन्छ। होइन म विदेश जान्छु भन्दा लाग्दा राम्रो हुन्छ। जागिर 22 वर्षदेखि 27 वर्षमा सुनिश्चित हुन्छ, तर यो कालसर्पयोगको शान्ति गरेपछि। तर जागिर खाएर पैसा कमाइएला भन्ने सोच्ने कल्पना नै छैन यहाँ, किनभने विदेशी डलर नकमाएसम्म हुँदैन भनेको छ। यो महिनाको 2-4 लाख रुपियाँ नेपालमा कुनै प्रधानमन्त्री, राष्ट्रपतिले, कुनै नेताले खाँदैन। धनिस्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग परेको मान्छेले महिनाको 5-6 लाख कमाउनुपर्छ। अनि कि ठेक्कापट्टा गर्नु पऱ्यो, कि राजनीति गर्नु पऱ्यो, कि अथा करोडौँको घुस खानु पऱ्यो, नत्र भने बृहस्पति र चन्द्रमा गजकेशरी योग पऱ्यो भने त करोडौँ अरबौँको मालिक बन्ने कुण्डली हो। त्यसो भएको कारणले गाह्रो छ। अब बृहस्पति र चन्द्रमा गजकेशरी योग पर्नु, आय स्थानमा सूर्य बस्नु धेरै राम्रो हो, तर किन नागयोग छ, नागयोगले अवरोध गर्छ। 22 वर्षदेखि 27 वर्षमा प्रयास गरे सुनिश्चित थाई जागिर हुन्छ भनेको छ। जागिर खाने हो भने कालसर्पयोगको शान्ति गरेपछि। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यी तपाईँहरूका चिनाका कुण्डलीमा योगहरू पनि बनेका हुन्छन्। यसरी यो तपाईँका 12वटा कोठाका फलादेश हुन्छ। लग्नेशको दशामा तपाईँले के फल प्राप्त गर्ने, धनेशको दशामा के फल प्राप्त गर्ने। धनेश भनेको दोस्रो कोठाको ग्रहले के दिन्छ, कुन ग्रह बसेको छ, तेर्सो कोठाको ग्रह कुन ग्रह बसेको छ, तेर्सो कोठाको मालिक कहाँ गएर बसेको छ र तेर्सो स्थानको ग्रह चल्दा तपाईँले के प्राप्त गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर मेरो आफ्नै बारे।
हजुर जन्ममिति बताउनुहोस्।
2043 साल
हजुर
वैशाख 28 गते
2043 साल वैशाख 28 गते, समय भन्नुहोस्।
साँझको 4:25
साँझको 4:25। जन्म जिल्ला?
पर्वत।
जन्म जिल्ला पर्वत भनेपछि अब 43 साल 1 महिना 28 गते साँझको 4:25, जन्म जिल्ला पर्वत होइन?
हजुर हो।
अनि तपाईँको यहाँ त बार चाहिँ आइतबार आउँछ हजुर होइन?
हजुर
अनि राशिमा वृक्ष राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हो, आइतबार हो, विश्वास नै हेर्छु गुरु।
तपाईँले टेक्निकल विषय पढ्नुपर्छ, सरकारी जागिर दिन्छ, तर सरकारी जागिरमा समस्या हुन्छ। तपाईँको त लटरी डिबी चिट्टा पर्ने, विदेश जाने भन्छ त के गर्नु?
त्यस्तो लटरी त परेको छैन, विदेश चाहिँ गएर आएको गुरु, दुईपल्ट गएर आएको हो।
त्यही हजुर विदेश जाने हो। सूर्यग्रहण छ, सूर्यग्रहणले पिताजीको हालखबर के छ?
पिताजी त हुनुहुन्न, धेरै वर्ष अगाडि।
के भएको? क्यान्सर भएको पिताजीलाई?
होइन, हजुरको चाहिँ किडनीमा समस्या थियो।
रगतको किडनी अब चाहिँ बिग्रियो तपाईँको बुवा। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। छोरा कति छन्? एउटा।
म अविवाहित छु कि विवाहको प्रसङ्गै हो गुरु, विवाह चाहिँ अलि भएको छैन, के भयो भनेर।
अब छोरा नहुने योग छ कि तपाईँको, त्यही भएर अब छोरा एउटै दियो कि अब बेलैमा राम्रो ज्योतिषलाई हेराउनु भएन। अब 43 सालले 39 वर्ष हुनुभयो के अरे, पुत्र हुन गाह्रो छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2043 साल 1 महिना 28 गते आइतबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। राशिमा वृक्ष राशि। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहु छ। बुद्धि बङ्गारा दाँतहरू नमिलेको, चोटपटक लाग्ने, धन सम्पत्ति अर्काले खाने। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ। इष्टमित्र बन्धु बान्धवसँग त्यति सुमधुर सम्बन्ध रहँदैन भनेको छ। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। चौथो स्थानको मङ्गलले विवाहमा समस्या ल्याउँछ। विवाह हुन गाह्रो भए पनि पति सुख नपाइने माङ्गलिक योगले। अब यो माङ्गलिक योगको तपाईँले चुरा, डोरी, ऐना, कन्याको फोटा अथवा आँखसँग विवाह गरे तपाईँको विवाह होला, नत्र गाह्रो। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ, कुलदेवताको दोष देखिन्छ भनेको छ। अब कुलदेवताको दोष देखिन्छ भनेर रात दिनै कुलदेवता पूजा गरेर हुने होइन। 3 वर्ष, 5 वर्ष, 2 वर्षमा आफ्नो कुलदेवतालाई ध्वजा घण्ट के दिनुपर्ने हो दियो भने भइहाल्छ। त्यो रात दिन कुलदेवता बिग्रिया रहेछन् भने पूजा गर्न लाएर कुलदेवता सपारेर काम बन्ने होइन। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य, बुध बुधातिथि योग, सरकारी जागिर। राहु र बुध जडयोग, जडयोगले पढाइ डिस्टर्ब। राहु र सूर्य, सूर्य ग्रहणले के हुन्छ? सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। चिनाको कुण्डलीमा सूर्य ग्रहण भयो भने जन्म दिने पितालाई, ससुरालाई छिटो हानि नोक्सानी पुर्याउँछ भनेको छ। अब राज्य स्थानको मालिक अष्टमी स्थानमा बस्यो भने के पिताजी हुँदैनन्। मैले तपाईँलाई भने पिताजीको हालखबर के छ भने अब तपाईँको पिताजीको के थियो कुण्डली? शुक्रसँग राहु मिलेको थियो, मृगौलाको समस्या हो कि? सूर्य ग्रहण भयो भने सरकारी जागिर हुँदैन। पति सुखमा अब दशौं स्थानको मालिक अष्टम स्थानमा बस्नु राम्रो छैन। भाग्यमा शुक्र र चन्द्रमा छ। भाग्य स्थानको चन्द्रमाले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्य स्थानमा शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टाहरू पर्ने। भाग्य स्थानमा चन्द्रमा बडो भाग्यमानी मान्छे हो तपाईँ। दशौँ, 11औँ, 12औँमा कुनै पनि ग्रह छैन। अब यहाँ तपाईँको समस्याको विषय के छ त? किन यहाँ विवाहमा समस्या बन्यो भन्ने कुरा हो। सप्तम स्थानको मालिक छैटौँ स्थानमा शनिका घरमा बस्यो भने विवाह हुन गाह्रो हुन्छ। भाग्यको मालिक सप्तम स्थानको मालिक अष्टम स्थानमा बसे दुई विवाह हुन्छन्। पञ्चम स्थानको मालिक अष्टम स्थानमा बसे सन्तान दिँदैन। अब यहाँ तपाईँको के छ त? सप्तम स्थानको मालिक के हो? बृहस्पति छैटौँ स्थानमा शनिको घरमा बस्थ्यो। भयङ्कर विवाह हुन गाह्रो, धेरै केटी हेर्ने, तनाव, अफर आउने, कुरोकानी मिल्दै नमिल्ने। अब तपाईँको अब यी शान्ति स्वस्ति गर्नुहोस् र बिहा गर्नुहोस्। अब के गर्ने त भन्दाखेरिमा 37 39 वर्षको हुनुभयो तपाईँ। अब 37 43 सालले 37 वर्ष, 38 39 वर्ष। अब तपाईँ 2083 साल 1 महिना 28 गते 40मै लाग्न खोजिन्छ। 83 सालमा अब 40मा लागिएन त लागियो। अहिले तपाईँको ग्रह के चलिरहेछ? तपाईँको परिस्थिति ठिक छैन। तपाईँले जे जे गर्नुपर्ने हो गुमाइसक्नुभयो। तपाईँले 18 वर्षदेखि 23 वर्षमा बिहा गर्नुपर्ने, अब 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चलेको थियो, त्यतिखेर बिहा गरे छोराछोरी हुने, कति राम्रो घर जग्गा जमिन बिहा गर्ने। अब किन बुझ्नु भएन? कस्तो ज्योतिष कहाँ पुग्नु भयो या पुग्नु भएन? तपाईँको परिस्थिति ठिक छैन। तपाईँले टाइम टिप्नु होला। 36 वर्षदेखि 45 वर्षको समय भनेको तपाईँको ब्याड समय हो। ठिक छ, तपाईँले पैसा कमाउनु होला, घर बनाउनु होला, करोडौँ कमाउनु होला, तर बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, मातापिता कसैले हानि नोक्सानी पुर्याउने सङ्कटा ग्रह चलिरहेको छ। अब होइन गुरु ढिलो हुन्ला भनेपछि ग्रह शान्ति गरेर बिहा गर्नु पऱ्यो, नत्र भने 44-45 वर्षमा, 36 वर्षदेखि 44 वर्षमा सङ्कट ग्रह चलिरहेछ। राहु 4 वर्ष, 4 वर्ष केतु। त्यसो भएर यसरी समयलाई बुझ्नुपर्छ आफूले। अब तपाईँको के छ त? अब मनस्थिति, मनोभाव, विचार के छ त्यो तपाईँले विचार गर्ने हो। होइन मेरो विवाह भए पनि ठिक छ, नभए पनि केही फरक पर्दैन भन्ने भावना छ कि त्यस्तै भावना जागेर आउँछ। त्यसो भएको कारणले समयमै टाइममै बुझ्नुपर्छ। किन बुझ्नुपर्छ, के बुझ्नुपर्छ? मेरो सन्तानको विवाह भएन, किन भएन, नहुनुपर्ने कारण के छ, के ग्रहले दुःख दिएको छ कि भन्नुपर्छ, बुझ्नुपर्छ। अनि के छ भनेपछि भोक्ला भन्दैमा भोक्ला छ, खानेकुरा हो भन्दैमा जे पाए त्यही खाएर हुन्छ? हुँदैन। खाने पनि कति खाने, के खाने। तपाईँ एक दिनभरि व्रत बस्नु भएको छ, तपाईँ व्रत बस्नुभयो, बिहानको खाना पनि खानु भएन, बेलुका बिहान बेलुकाको दुईचोटिको खाना एकैचोटि खान सक्नुहुन्छ? सकिँदैन। जस्तो व्रत बस्यो आफू, व्रत बस्यो भने बिहान खाइन्थ्यो, त्यहाँबाट दिउँसो खाइन्थ्यो, मध्याह्नमा खाइन्थ्यो, बेलुका खाइन्थ्यो, व्रत बस्यो भोकै छ, त्यो बिहानदेखिको सबै खाना मैले दिनभरिमा के के खान्थेँ त्यो सबै एकैचोटि खान सकिन्छ? सकिँदैन। त्यसो भएर समयमै बुझ्नुपर्छ। हामीले के हो भन्दाखेरि हाम्रो देश राष्ट्र परिस्थिति नबुझेर मात्रै बिग्रिया हो, कुरो बुझ्नुपर्छ। नेपालमा देश चलाउने नेपालको प्रधानमन्त्री, राष्ट्रपति, नेपालको कानुनविदले आफ्नो जीवनको बारेमा बुझ्दैन, आफ्नो देश राष्ट्रको बारेमा बुझ्दैन। त्यसो भएर नेपालको राजनीति गर्ने नेताहरूले पनि यो देशको परिस्थितिको बारेमा बुझ्दैन, आफ्नो दिनदशा ग्रहको बारेमा बुझ्दैन। त्यसो भएर म चाहिँ के छ भने म नेता नै भइगएँ, म ठुलो ठाउँमा पुगिसकेँ, मेरो अगाडि सुरक्षाकर्मी छ, अब मलाई कसैले केही गर्न सक्दैन भन्ने आँट, साहस र घमण्ड हुन्छ। त्यसपछि त्यस्ता मान्छेको पनि दिन दशा बिग्रिन्छ। त्यस्तै हामीले पनि हाम्रो सन्तान जन्माइसक्यो, मेरो छोराछोरीको बिहेको अफर आयो अथवा बिहेको अफर आएन, मान्छे 27 28 32 पुगिसक्यो, 36 पुगिसक्यो, किन होला? खै यसो ज्योतिषले के भन्दो रहेछ त? बिहा भइसक्यो, छोराछोरी भइसक्यो, अथा राम्रो छ भन्दो रहेछ कि विवाह भएको छैन यसमा समस्या छ भन्दो रहेछ कि? एउटा एनालाइस हुन्छ कि मान्छेले बुझ्नुपर्छ।
त्यो मान्छेले त के छ भने बढ्तो अरबौँ खरबौँ धन सम्पत्ति जोड्न चाहन्छ, मेरो छोराको विवाह किन भएन त्यो हेर्दैन, मेरो छोराले किन पढेन त्यो हेर्दैन, मेरा छोराका ग्रह दशा कस्ता रहेछन्, के भएर यस्तो समस्या रहेछ त, त्यतातिर मान्छे कहिल्यै पनि जाँदैन हो। त्यसो भएर तपाईँले समयमा बुद्धि पुर्याउनु पर्ने हो। ठिक छ, अझै पनि बिग्रेको केही छैन, ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। अब राहु नै चलेको बेला पनि बिहे गर्छु भन्नुहुन्छ भने शान्ति स्वस्ति गरेर गर्नुहोस्, समय चाहिँ घर्किसक्यो। त्यो भएको हुनाले आफूले विचार गर्नु। अब हामीले हाम्रो संस्कार के हो र हामीले भन्छौँ कि जन्म दिने सन्तानलाई संस्कार सिकाइएन भने जीवनभरि रुनुपर्छ। बच्चालाई मोबाइल दिएन, खेलाउन दिएन भने एकछिन मात्रै रुन्छ, फेरि शान्त भइहाल्छ। त्यसो भएर अब देशमा देश चलाउने कानुनविद र देशमा देश चलाउने र जनता र विकास गर्ने नेताको त गति प्रगति त्यस्तो छ भनेपछि जनताले कहाँबाट सुख पाउने? त्यसो भएर सबैले बुझ्नुपर्छ जीवनमा आफ्नो दिन दशा ग्रह कस्तो समय चल्दैछ र त्यसले के गर्दा राम्रो होला नराम्रो होला भन्ने कुरो ग्रह नै हुन्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामीले भन्छौँ। त्यसो भएर सबैले बुझ्नुपर्छ। यो ग्रहको बारेमा समय पद्धतिको बारेमा बुझ्दैखेरिमा तपाईँको घर जग्गा बेच्नुपर्ने होइन, तपाईँले कमाएको धन सम्पत्ति जाने होइन। यस्तो यस्तो ग्रह चल्या रहेछ, यो छ। अब ग्रह हेराउँदा बित्तिकै ग्रह काट्नुपर्छ भन्ने छ र छैन। ग्रह हेराउँदा बित्तिकै आफ्नो दिन दशा हेराउँदा बित्तिकै के रत्न लाउनुपर्छ भन्ने छ र छैन। नेपालमा कस्तो प्रवृत्ति छ भने कोही हेराउनु गयो भने चाहिँ ग्रह काट्नै पर्छ, नभए तपाईँलाई यस्तो यस्तो छ यस्तो यस्तो छ भने डर देखाइदिने, तपाईँले यो रुद्राक्ष लाउनुपर्छ यो रत्न लाउनुपर्छ भने डर देखाइदिने। यो ज्योतिषीको काम पनि के छ भन्दा एकदम अपराधी कामहरू छ कि ज्योतिषीहरूको यो, किनभने डर देखाइदियो, डर देखाइदिएपछि ग्रह काट्न आउँछ, पैसा आउँछ, खान पाइन्छ, लाउन पाइन्छ, लुट्न पाइन्छ। त्यही प्रवृत्तिमा छ ज्योतिषहरू पनि। तपाईँहरूले कुरो बुझ्नु हो। त्यसो भएर त्यो तरिका होइन। तपाईँलाई यस्तो यस्तो ग्रह छ, यो समस्या छ, यो छ भन्नु पऱ्यो। मैले त तपाईँहरूलाई बारम्बार भनेको छु नि, 14 अञ्चल 77 जिल्लाबाट यदि मसँग हेराउन चाहनुहुन्छ कहिले भनेपछि जन्मसाल महिना गते बताउनुहोस्। तपाईँ बोल्नु पर्दैन। तपाईँको विवाहमा समस्या हो कि सन्तानमा समस्या हो कि विदेशको समस्या हो कि जागिरको समस्या हो कि चोटपटक छ कि सर्जरी अपरेसन छ कि तपाईँलाई क्यान्सर भएको छ कि ब्लड प्रेसर छ कि हाई छ कि लो छ कि तपाईँको मृगौलाको समस्या छ कि पत्थरीको समस्या छ कि राजनीतिकमा समस्या छ कि अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाँदैछ कि तपाईँलाई केही समस्या परेर हो कि होइन राम्रो छ कि, मैले भनेको के हो भने जन्ममिति बताउने। अब तपाईँको यहाँ मैले भने तपाईँको अलि पुत्रको सङ्ख्या कम छ, गाह्रो छ, कति छन् छोरा, एउटै हुन् कि के हो भने, अब यो बेलैमा राम्रोसँग गरेर हेरे त छोरा पनि हुन्थ्यो छोरी पनि हुन्थ्यो त, अब गर्नुभयो। त्यसो भएर हुन त अब 14 अञ्चल 77 जिल्लामा हस्पिटलहरू छन्, अञ्चल हस्पिटल, जिल्ला हस्पिटल। अब तपाईँहरू त्यहाँ उपचार भयो भने काठमाडौँ, काठमाडौँमा मान्छे विदेश जानुपर्छ। त्यसो भएर राम्रो ज्योतिष र योग्य ज्योतिषीको सल्लाह लिन राम्रो हो हामीले भन्ने। अब ज्योतिषभन्दा त अहिले ज्योतिषनीहरू बढी निक्लिएछन् के अरे है। एउटा सफ्टवेयर पाइन्छ, कम्प्युटर ल्यापटप किन्यो, सफ्टवेयर हाल्यो, अनि त्यहाँबाट टिकटकमा कार्यक्रम चलाइदियो। अनि के हुन्छ भन्दाखेरिमा यो समय पद्धति अनुसार भगवान्ले विष्णुले भन्नुहुन्छ सत्यको कुरा ढिलो फैलिन्छ, झुट र असत्यको खेती छिटो फैलिन्छ। तपाईँले आफै विचार गर्नुहोला। तपाईँ कोही मान्छेले काहीँ घटना घटायो, केही घटना घट्दैछ, नराम्रो विकृति विसङ्गति गर्दैछ भने त्यो धेरै छिटो धेरै ठाउँमा फैलिन्छ। कसैले ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, बुद्धि र विवेकका कुराहरू चिनाउन खोज्यो भने त्यसमा मान्छेले वास्ता गर्दैन। र तपाईँले यो टेलिभिजन हेरिरहनु भएको छ, यो टेलिभिजनमा ज्योतिष दर्शन कार्यक्रम चलिरहेछ, तर तपाईँले ज्योतिष कार्यक्रममा के हुन्छ, कमले हेर्नुहुन्छ। अब यहाँ केही नराम्रो कुरो जाओस् त मिडिया प्रचारबाजीमा तपाईँले 1 मिनट होइन कि 10 मिनटमा 1 घन्टामा लाखौँ मिलियन भ्युज गराइदिनुहुन्छ। त्यसो भएर कहिल्यै पनि भगवान्ले भन्नुहुन्छ सिक्नु राम्रो हो, सिकेर कहिल्यै पनि घाटा लाग्दैन। त्यसो भएर ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विज्ञानका कुराले कहिल्यै पनि मानिसलाई पछाडि पार्दैन, सिक्दा राम्रै हुन्छ। त्यसो भएर तपाईँहरूलाई समय पद्धति छ, बिहान 6 बजेदेखि 7 बजीसम्म यो टेलिभिजनको ल्यान्डलाइनमा प्रयोग गर्नुहोस्। तपाईँ विभिन्न दूरदराज कुना कन्द्राबाट हुनुहुन्छ, तपाईँका सन्तति कोही जन्मेका छन्, आफ्नो इच्छा आकाङ्क्षा यिनी सन्ततिहरू कस्ता होलान् के होलान् त भनेर जानकारी लिन चाहनुहुन्छ भने ट्राई गर्ने हो, प्रयास गर्ने हो। भोलि बाद भन्ने कथा सुन्नुभएको छ, भोलि भन्ने कहिल्यै पनि आउँदैन।
त्यसो भएर समय पद्धति अनुसार भोलि भन्ने चिज कहिले पनि प्राप्त हुँदैन। जे गर्नु छ आजै गर्नुहोस्। जे गर्नु छ आजै गर्ने भने चाहिने नचाहिने काम पनि गर्ने हो र होइन, चाहिने मात्र गर्ने, प्रकृतिले दिएको मात्र गर्ने, संस्कारले मात्रै, आफ्नो इच्छा गच्छीले गरेको मात्रै काम गर्ने हो। तपाईँले भोलि म के पो हुन्छ भनेर आज रातभरि चाहिँ घर भत्काउन लाएर हुन्छ? हुँदैन। त्यसो भएको कारणले के हुन्छ भने कर्म गर्दै जाँदाखेरि आफै बन्दै जान्छन्, योगहरू हुन्छन्। त्यसो भएर बुझ्नुपर्छ, जान्नुपर्छ भनेको हामीले भनेका छौँ नि त। ग्रहले कहिल्यै पनि रङ्ग र राजा बनाउँछ। ग्रहले रोडपतिलाई करोडपति बनाउँछ, करोडपतिलाई रोडपति बनाउँछ, सडकको मान्छेलाई सदनमा पुर्याउँछ, सदनको मान्छेलाई सडकमा पुर्याउँछ। हामीले बारम्बार भनेको छैन मैले। हिजो बिहान 81 82मा नेताहरू रोडमा आउनुपर्छ, सबै नेताहरू रोडमा आउनुपर्छ। अहिले चाहिँ सदनमा हुनुहुन्छ। तपाईँहरूको दिन दशा हेर्दै जानु होला। तपाईँ 2082 सालमा तपाईँहरू रोडमा आउनुपर्छ भनेको थिएँ, अहिले आउनु पऱ्यो कि नै? घरबाट निक्लिने वातावरण बनेको छैन। किनकि मान्छेले के हुन्छ त भन्दा अति गरेपछि अत्याचार हुन्छ। त्यसो भएर नेताहरूलाई के हो त श्राप पऱ्यो, पाप लागु, कुकार्य कुगति कुविचार गरेपछि के हुन्छ? विस्फोटन हुन्छ। त्यसो भएर मान्छेले कहिल्यै पनि समय, परिस्थिति र त्यो ठाउँको माग अनुसारको कर्म गर्न जान्नुपर्छ। जस्तै हिमालमा हिउँ पर्छ, हिमालमा हुने कस्तुरीलाई म तराईमा ल्याएर राख्छु भनेर हुन्छ? त्यो सम्भव छैन। हो, त्यसो भएर तराईमा बसेको चाहिँ हात्ती गैँडालाई म हिमालमा लगेर राख्छु भनेर हुन्छ? हुँदैन। त्यो भने प्रकृति अनुसार, समय अनुसारको, ठाउँ अनुसारको आफूले कर्म गर्नुपर्छ। जस्तै तपाईँ विदेश अमेरिका हुनुहुन्छ, अमेरिकाको मान्छेलाई समस्या हुँदैन? हुन्छ। त्यहाँ पनि विभिन्न चोटपटक, हैरानी, दिवस हुने, सन्तान हुने, गाह्रो हुने ठुला ठुला घटनाहरू घट्छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, बर्म गए कर्मसँगै। तपाईँ जहाँ जानुहुन्छ तपाईँको कर्म त्यहीँ जाने हो कि? तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त त्यहीँ जान्छ। त्यसो भएर तपाईँ जहाँ गए नि कर्म एउटै हो। त्यसो भएर कर्म तपाईँको के हुन्छ त जहाँ पुगे पनि एउटै बन्छ। तपाईँलाई आउनुपर्ने ऊर्जाहरू अब यहाँ अहिले कति चाहिँ उज्यालो भइरहेको छ, बिहानको 7 बज्न लाग्यो भने अमेरिकातिर बिहानको 8 बजे होला रातको। त्यसो भएर के हुन्छ भन्दाखेरि जहाँ भए पनि यो पृथ्वीको हुन्छ, दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। सबै मानिसले आफ्नो जीवन पद्धति बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ, जीवन समृद्धमय बनाउनतिर लाग्नुपर्छ। अर्काको भनाइ, अर्काको विचार, अर्काको सिद्धान्तमा लाग्नु हुँदैन। अर्काको विचार सिद्धान्त भनाइमा पनि बिग्रिन्छ, साथीको सङ्गत गरेर पनि बिग्रिन्छ। देश राष्ट्र र परिस्थितिको माग के छ, के गरिँदा राम्रो हुन्छ त्यतातिर पनि बुझ्नुपर्छ। अब पढ्ने मान्छेले मेरो लागि कुन गरेर चलेछ, मैले पढ्नुपर्छ भन्ने कर्म बुझ्नु पर्यो कि। जागिर खाने मान्छेले मैले जागिर खाएको छु, मैले चाहिँ सही कर्म गर्नुपर्छ भन्ने कुरो बुझ्नु पर्यो कि। व्यापार गर्ने मान्छेले पनि सही व्यापार गर्न सिक्नु पर्यो। र राजनीति गर्ने मान्छेले पनि देश परिस्थिति अवस्था व्यवस्था र समयको माग अनुसार परिस्थिति अनुसार चल्न सिक्नु पर्यो। र ज्योतिषीले पनि के गर्नु पर्यो त भन्दा उसको ग्रह दिन दशा के छ त, उसलाई समस्या भएको के हो त बताउन सक्नु पर्यो, बन्नु पर्यो कि। हो, सबैमा कर्महरू के छन्, यथेष्ट छन्। अनि भएका नभएका गफ गर लाएर चाहिँ खाने जमाना होइन यो। झुटको खेती फैलाएर चाहिँ लामो समयसम्म टिक्दैन। जे चिजमा पनि झुटको खेती गरेर लामो समय टिक्दैन, एकचोटि फन्दामा परिन्छ परिन्छ। त्यसो भएर जुनसुकै धर्म गरे पनि, पेसा गरे पनि, कर्म गरे पनि के छ त भन्दा सही सत्यता कर्म गर्न जान्नुपर्छ मान्छे। हो, त्यसो भएर सही सत्यता कर्म गरिएन भने के हुन्छ, हानि नोक्सानी हुन्छ। त्यसो भएर पञ्चोक र पाप भन्छ कि। पञ्चोक र पाप भनेको के हो? गौशालामा बाँधिएकी गाईको हत्या गर्नु, कुना बसेकी स्त्रीको हत्या गर्नु, वेदमा बसेको ब्राह्मणको हत्या गर्नु, गद्दीमा बसेको राजाको हत्या गर्नु भनेको यो पञ्चोक र पाप हो। यसरी पञ्चोक र पापमा लाग्यो भने मान्छेलाई के हुन्छ भन्दाखेरि हानि नोक्सानी हुन्छ। त्यसो भएको कारण यी सबै के हुन्छ, दिन दशा ग्रह हुन्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाउँछ, ग्रहकै एक हुन्छ। त्यसो भएर हामीले भन्छौँ दरबारमा सबै जन्मिँदैमा सबै राजा बन्दैन। दरबारमा जन्मेका मान्छे सबै राजा हुने भए त के पो हुन्थ्यो। त्यसो भएर जङ्गलमा जन्मेको मान्छे पनि राजा बन्न जान्छ र दरबारमा बसेको मान्छे पनि जङ्गलमा सन्यास योगी बन्न जान्छ। त्यसो भएर दिन दशा ग्रहहरू बुझ्नुपर्छ र आफ्नो बारेमा जानकारी लिनुपर्छ।
स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। अब तपाईँहरूले आफै विचार गर्नुहोस्, कोही अमेरिका गएर बस्नु भएको छ, डोनाल्ड ट्रम्पले फिर्ता गरिदिएको छ कसैलाई, सँगै गएको साथी बसिरहेछ, त्यो बस्न पाइहाल्यो, म किन फर्केँ भन्ने कुरो तपाईँले बुझ्नु भएको छ? बुझ्नु भएको छैन। तपाईँले के गर्नुभएको छ त? मलाई यसले यस्तो गरौँ मात्रै भन्नुभएको छ। मेरो विदेशी नागरिक हुने कुण्डली थिएन, मेरो चिना नराम्रो योग थियो, म फर्केँ, उसको राम्रो रहेछ, विदेशी नागरिक हुने रहेछ, ऊ बसिरहेछ भन्ने कुरो बुझ्नु पऱ्यो कि। तपाईँले त्यो बुझ्नुहुन्छ त? बुझ्नुहुन्न नि। तपाईँले के गर्नुहुन्छ? प्रतिशोध, रिस, राग, वैमनस्यता, घमण्ड गर्नुहुन्छ। त्यो होइन। मान्छेलाई घमण्ड गराउने, दुखी गराउने, सुखी गराउने, कर्म दिने नदिने, यी सबै ग्रहका खेल हुन् कि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ आकाशको राहु पातलको केतु एकचोटि नपरे कसरी चेतु भन्छ। जबसम्म मानिसलाई पर्दैन तबसम्म कहिल्यै पनि चेतना आउँदैन। त्यसो भएर आगोले जानी जानी छोए पनि पोल्छ, नजानेर छोए पनि, अन्जानमा छोए पनि पोल्छ। आगाको काम पोल्ने हो। त्यसो भएर यी अग्नि भए विभिन्न समस्याहरू मान्छेको जीवनमा बनिरहन्छन्, यिनलाई शान्त गर्नुपर्छ र कर्म चिन्नुपर्छ। यस्तै गर्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्थ्य पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेशबाट, विदेशबाट, विभिन्न दूर दराज कुना कन्दराबाट। अहिले नेटवर्किङको जमाना हो। भिडियोमा हेराउने कि अडियोमा हेराउने कि चिना चाहिने कि सब काम के हुन्छन् भन्दा नेटवर्किङबाट हुन्छन्। अहिले तपाईँ प्रत्यक्ष आउनु पर्दैन। तपाईँ प्रत्यक्ष आएर हेरायो भने तपाईँको चिना कुण्डलीमा जे छ त्यही भन्ने हो, नजिकबाट पनि जे छ त्यही भन्ने हो। नजिक आउँदैमा सबै राम्रो हुने र टाढा हुँदैमा नराम्रो हुने होइन। त्यसो भएर म तपाईँहरूलाई उखान दिन्छु, बिरामी भइयो डाक्टरको आडैमा बसेर ठिक हुँदैन, उपचार गरेपछि ठिक हुन्छ, औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।